वाट्सअप गाइज, के छ हालखबर? म तपाईँको होस्ट प्रशान्त श्रेष्ठ तपाईँलाई स्वागत गर्दछु अर्को एक्साइटिङ भिडियोमा। सो गाइज, यस भिडियोमा मैले तपाईँलाई 2019 को बेस्ट बजेट क्यामेरा फोनहरू बताएको छु। साथीहरू, तपाईँ फोटोग्राफीमा इन्ट्रेस्ट राख्नुहुन्छ र तपाईँले हाई क्वालिटीको भिडियो र फोटो खिच्न मन लाग्छ भने तपाईँले यो फोनहरूलाई कन्सिडर गर्न सक्नुहुन्छ। साथै मैले यो फोनहरूको तपाईँलाई क्यामेरा स्पेसिफिकेसन पनि बताएको छु, जुनले तपाईँलाई अलि अझै क्लियर हुनेछ यो क्यामेराको फिचर्सहरू। सो साथीहरू, कुनै टाइम वेस्ट नगरिकन हामी हाम्रो भिडियोतिर जाउँ र तपाईँले अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएछ भने तल सब्सक्राइब बटनलाई क्लिक गरेर सब्सक्राइब गरिदिनु। यो भिडियो तपाईँलाई राम्रो लाग्छ भने लाइक र सेयर पनि गरिदिनु होला। म आशा गर्छु भिडियो तपाईँले मन पराइदिनुहुन्छ होला।
3 hours later.
So guys, हाम्रो फिफ्थ स्मार्टफोन रहेको छ Xiaomi Mi 8 Lite। So यसको क्यामेराको कुरा गर्नुपर्दा यसमा तपाईँले डुअल क्यामेरा सेटअप पाउनुहुन्छ। सो यसको मेन क्यामेराको कुरा गरौँ, मेन क्यामेरामा तपाईँले 12 MP plus 5 MP को पाउनुहुन्छ। 12 एमपीमा तपाईँले 1.9 को एपर्चर पाउनुहुन्छ भने अर्को क्यामेरा तपाईँले 5 एमपीको पाउनुहुन्छ, जुन कि तपाईँले डेप्थ सेन्सिङको लागि युज गर्न सक्नुहुन्छ। तपाईँले यसमा 4K video record गर्न सक्नुहुन्छ 30 एफपिएसमा भने फुल एचडी भिडियो चाहिँ तपाईँले 60 र 120 एफपिएसमा रेकर्ड गर्न सक्नुहुन्छ। साथै यसमा तपाईँले जाइरो इआइएस पाउनुहुन्छ। सो तपाईँलाई इआइएस भन्ने थाहा छैन भने यो इलेक्ट्रोनिक इमेज स्टेबलाइजेसन हो। यसले तपाईँले के गर्छ भने भिडियो रेकर्डिङ गर्दा तपाईँको भिडियोलाई यसले स्टेबल बनाउँछ। अब यसको सेल्फी क्यामेराको कुरा गरौँ। सेल्फी क्यामेरा चाहिँ तपाईँले 24 मेगा पिक्सलको पाउनुहुन्छ र यसमा पनि तपाईँले फुल एचडी भिडियोहरू चाहिँ 30 एफपिएसमा रेकर्ड गर्न सक्नुहुन्छ। सो साथै यसमा एउटा टेकी चेन्ज भएको छ भन्नाले यसमा अलि अरू फोनभन्दा एउटा चेन्ज आएको छ। त्यो के हो भने यसमा तपाईँले हेडफोन ज्याक पाउनु हुँदैन। सो यो फर्स्ट स्मार्टफोन हो नेपालमा भने जसमा तपाईँले हेडफोन ज्याक पाउनु हुँदैन। सो यसको प्राइसको कुरा गर्नुपर्दा अहिले तपाईँले यो फोन 31,990 रुपिसमा पाउनुहुन्छ। सो हाम्रो फोर्थ स्मार्टफोन रहेको छ हुवावीको नोभा 3i। So यसको क्यामेराको कुरा गरौँ। सो यसको मेन क्यामेराको कुरा गर्नुपर्दा यसमा तपाईँले 16 एमपीको र 2 एमपीको ड्युल सेटअपको क्यामेरा पाउनुहुन्छ। 16 एमपीमा तपाईँले 2.2 को एपर्चर पाउनुहुन्छ भने 2 एमपी तपाईँले डेप्थ सेन्सिङको लागि युज गर्न सक्नुहुन्छ। यसमा तपाईँले फुल एचडी भिडियोजहरू 30 एफपिएसमा रेकर्ड गर्न सक्नुहुन्छ र साथीहरू, यसमा चाहिँ तपाईँले इआइएस पाउनु हुँदैन। साथीहरू, यसको सेल्फी क्यामेरा कुरा गर्नुपर्दा यो इन्ट्रेस्टिङ छ। सेल्फी क्यामेरा पनि तपाईँले दुईवटा पाउनुहुन्छ। फर्स्ट रहेको छ तपाईँको 24 मेगा पिक्सलको भने अर्को रहेको छ 2 मेगा पिक्सलको। सो यसमा अरू एक्स्ट्रा फिचर्सहरू छ जुन तपाईँलाई भन्नु छु। सो यसको एक्स्ट्रा फिचरको कुरा गर्नुपर्दा यसमा तपाईँले एचडिआर इन्हान्स मोड पाउनुहुन्छ र साथै ब्युटी मोड पाउनुहुन्छ। यसबाट खिचेको फोटोहरू एकदम लाइभली र कलरहरू एकदम पप आउट भएर आउँछ, जसले तपाईँको फोटोलाई एकदम राम्रो लुक दिनेछ। सो साथीहरू, साथै यसमा अर्को यसको स्पेसल फिचर भनेको यसमा तपाईँले एआई मोड पनि पाउनुहुन्छ। साथीहरू, यसको प्राइसको कुरा गर्नुपर्दा नेपालमा अहिले तपाईँले यसलाई 35,990 रुपिसमा किन्न सक्नुहुन्छ। सो हाम्रो थर्ड स्मार्टफोन रहेको छ भिभो V11। So यसको मेन क्यामेराको कुरा गर्नुपर्दा यसमा तपाईँले 16 एमपी प्लस 5 एमपीको ड्युल सेटअप भएको क्यामेरा पाउनुहुन्छ। यसबाट तपाईँले फुल एचडी भिडियो 30 एफपिएसमा रेकर्ड गर्न सक्नुहुन्छ। अब यसको सेल्फी क्यामेराको कुरा गरौँ। यसमा तपाईँले 25 एमपीको सेल्फी क्यामेरा पाउनुहुन्छ, जुनमा तपाईँले एचडिआर र एआई सपोर्टको फिचर्सहरू पनि पाउनुहुन्छ। सो यसबाट तपाईँले 30 एफपिएसको फुल एचडी भिडियो रेकर्ड गर्न सक्नुहुन्छ। साथै यसको अझै पिक्चर क्वालिटीको कुरा गर्नुपर्दा यसमा तपाईँले इमेजेसहरू एकदम ब्राइट र पन्ची पाउनुहुन्छ, जसले तपाईँलाई एकदम नेचुरल फिल दिन्छ। साथै यसमा तपाईँले बेस्ट पोर्ट्रेट पिक्चरहरू खिच्न सक्नुहुन्छ। साथै यसमा तपाईँले बेस्ट पोर्ट्रेट पिक्चरहरू खिच्न सक्नुहुन्छ र लो लाइटमा यसको पर्फर्मेन्स चाहिँ एकदमै राम्रो रहेको छ। सो साथीहरू, यसको प्राइसको कुरा गरौँ। यो चाहिँ तपाईँले 39,990 रुपिसमा नेपालमा किन्न सक्नुहुन्छ। सो हाम्रो सेकेन्ड स्मार्टफोन रहेको छ साउमीको। सो यसको नाम रहेको छ Xiaomi Mi A2। So यसको मेन क्यामेराको कुरा गर्नुपर्दा यसमा तपाईँले 12 एमपी प्लस 20 एमपीको क्यामेरा पाउनुहुन्छ र यो दुइटैको एपर्चर चाहिँ 1.8 रहेको छ। साथै यो क्यामेरामा तपाईँले एकदम राम्रो क्वालिटीको पिक्चर क्लिक गर्न सक्नुहुन्छ। यसको लो लाइटमा चाहिँ स्टेबलाइजेसन एकदम राम्रो छ, एकदम तपाईँले क्लियर फोटो खिच्न सक्नुहुन्छ। साथै अरू फिचर्सहरूको कुरा गर्नुपर्दा यसमा तपाईँले 4K mode, full HD plus EIS र स्लो मोसन जस्ता मोडहरू पाउनुहुन्छ, जसले तपाईँको भिडियो क्याप्चरिङ क्यापेसिटी एकदम धेरै बढाइदिनेछ। साथै अब यसको हामी सेल्फी क्यामेराको कुरा गरौँ। सो सेल्फी क्यामेराको कुरा गर्नुपर्दा यसमा तपाईँले 12 एमपीको सेल्फी क्यामेरा पाउनुहुन्छ, जसले चाहिँ साउमीको ब्युटी इन्जिन 4.4 छ, जुन साउमीको आफ्नै एउटा सफ्टवेयर रहेको छ क्यामेराको लागि, त्यो यसमा तपाईँले पाउनुहुन्छ, जसबाट तपाईँले एकदम क्लियर, राम्रो, एकदम नेचुरल, ब्युटिफुल सेल्फीहरू खिच्न सक्नुहुन्छ। सो यसमा पोर्ट्रेट पनि एकदम राम्रो आउनेछ। सो यसको प्राइसको कुरा गर्नुपर्दा यो चाहिँ तपाईँले 31,000मा नेपालमा किन्न सक्नुहुन्छ।
सो हाम्रो फर्स्ट नम्बरमा रहेको स्मार्टफोन हाम्रो विनर रहेको छ स्यामसङ ग्यालेक्सी A6 plus. So साथीहरू, यो फोन एकदम राम्रो छ। तपाईँले क्यामेरा हेर्नुहुन्छ भने यो जति पनि मैले फोन भने यो फोन एक नम्बरमा हुने डिजर्भ गर्छ। स्यामसङले अहिले बजेटेड स्मार्टफोनहरूमा राम्रो क्यामेरा क्वालिटी दिन थालेको छ। ए सिरिजमा जति पनि स्मार्टफोनहरू छ त्यो मध्ये सबैभन्दा राम्रो क्यामेरा मलाई A6 प्लसको लागेको छ। सो साथीहरू, यसको क्यामेराको कुरा गर्नुपर्दा यसमा तपाईँले 5 MP plus 16 एमपीको dual pack camera पाउनुहुन्छ। 5 एमपीमा तपाईँले 1.9को एपर्चर पाउनुहुन्छ भने 16 एमपीमा चाहिँ तपाईँले 1.7को एपर्चर पाउनुहुन्छ। यसमा तपाईँले झकास पोर्ट्रेट मोड पाउनुहुन्छ। तपाईँको पोर्ट्रेट मोडमा तपाईँले लाइभ फोकस गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो ब्लर क्वालिटी चाहिँ बढाउनु घटाउनु सक्नुहुन्छ फोटो खिच्नुभन्दा अगाडि पनि र फोटो खिचिसकेपछि पनि तपाईँले ब्लर क्यापेसिटी पनि घटाउनु र बढाउनु सक्नुहुन्छ। साथै यसको लो लाइट र डे लाइटमा फोटोको जुन कलर ग्रेडेसन हुन्छ, जति लाइट आउनुपर्ने एकदम राम्रो आउँछ। डे लाइटमा त्यति गाढा आउँदैन भने लो लाइटमा त्यति कम पनि आउँदैन। सो ओभरअल भन्नुपर्दा यसको आउटपुट एकदम राम्रो छ। सो यसको सेल्फी क्यामेरा कुरा गर्ने हो भने यसमा तपाईँले 24 मेगा पिक्सलको सेल्फी क्यामेरा पाउनुहुन्छ। सो यसमा तपाईँले ब्यालेन्स कलर स्किन टोन पाउनुहुन्छ। तपाईँको फेसको कलर र यस तपाईँको बडीको कलर एकदम राम्रोसँगले रिकगनाइज गर्नेछ र मेन्टेन गर्नेछ तपाईँको कलरलाई। सो एकदम नेचुरल तपाईँको ब्युटी आउनेछ यसबाट र यसको आउटपुट पनि हाई क्वालिटीको आउनेछ। सो साथीहरू, यसको प्राइसको कुरा गर्नुपर्दा यो चाहिँ तपाईँले 50,000मा पाउनुहुन्छ नेपालमा। न फ्रेन्ड्स, I'm joking, यसको मात्र 34,000 रहेको छ नेपाली मार्केटमा। तपाईँले 34,000मा यो फोनलाई पर्चेज गर्न सक्नुहुनेछ।
2 hours later.
So साथीहरू, यो फोनहरू तपाईँले आफ्नो बजेट अनुसार कन्सिडर गर्न सक्नुहुन्छ। सो म आशा गर्छु यो भिडियो तपाईँले मन पराइदिनु भयो होला। यस्तै भिडियोको लागि प्लिज हामी च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आजको लागि यति नै, फेरि अर्को भिडियो लिएर म आउने नै छु। See you in the next video.